नाच, नाच अनि नाच। कोही यति धेरै नाच्न सक्छ जसको कारण उसको मृत्यु होस्, अनि यस्तो कार्य एकजना होइन, दुईजना होइन, सयौंजनाले सँगसँगै गरे भने यसलाई कस्तो दृष्टिकोणले हेर्ने, कसरी परिभाषित गर्ने? यदि मानिसहरूको एउटा ठूलो समूह नाचेरै आफ्नो देह त्याग गरिदिन्छन् भने। यो कुनै कथा होइन, न कुनै फिल्मको कहानी, बरु आजभन्दा करिब 500 वर्ष अगाडि युरोपमा घटेको सत्य घटना हो, जसको कारण के थियो भन्ने कुरा आजसम्म पनि रहस्यको गर्भमै लुकेर बसेको छ। सोलाज रहस्यगञ्जमा आज हामी यही रहस्यको चिहान खोतल्ने प्रयास गर्नेछौँ। यो रहस्यमा कतै हराउनु पहिले हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउन नबिर्सिनुहोला, ताकि हामी यस्तै रहस्यको पर्दाहरू सबैभन्दा पहिले तपाईको अघि उतार्न सकौँ। सन् 1518 स्ट्रासबर्ग तत्कालीन रोमन साम्राज्यभित्रको एक स्वतन्त्र सहर जुन अहिले फ्रान्समा छ। स्ट्रासबर्गका नागरिकहरू अनिच्छुक र अनियन्त्रित रूपमा नाचेरै पुरै दिन बिताउँथे। यो क्रम महिनौसम्म चल्यो र जसको सुरुवात नै एक रहस्यमय घटना सुरु भएको थियो। जुलाई 1518मा फ्रुश्री नामकी एक महिला अनायासै नाच्न थालिन्। उनी त्यसो गर्न बाध्य पारिएकी जस्तो देखिन्थिन्। लाग्थ्यो कसैले उनलाई त्यसो गर्न निर्देशन दिइरहेको छ। उनी बेसुरा नाचिरहिन् छमछमी। उनी केही बेर आराम गर्थे अनि पुनः आफ्नो नाचलाई निरन्तरता दिन्थे, जस्तो कि उनी त्यसो गर्न बाध्य छिन्। उनले नाचेरै पुरा दिन कटाई र आफ्नो त्यो गतिविधि केही दिनसम्म त्यसै गरी दोहोऱ्याइरहे। अब यो अनौठो नाच केवल फुस्रीमा मात्र सीमित रहेन। केही दिनभित्र उनलाई नक्कल गर्दै दिनरात नाच्नेहरूको संख्या 30 नाघ्यो। उनीहरूको खुट्टामा घाउ लागे, खुन बगे, तर उनीहरू रोकिने कुनै संकेत थिएन। उनीहरूको नाचको आतंक गाउँ सहरभरि आगो जसरी फैलिन थाल्यो। सहरका अधिकारीहरू नर्तकहरूको बढ्दो संख्या देखेर चिन्तित थिए। तत्कालीन चिकित्सकहरूले संक्रमितहरूको रगत बढी तातिएर उनीहरूले यस्तो हरकत गरेका हुन् भनेर तर्क गरे। संक्रमितहरूलाई सकेसम्म नाच्न दिनु नै समस्याको समाधान हो भनेर भनियो, तर उनीहरूलाई त्यसरी नाच्न दिइरहने निर्णय झनै घातक साबित हुन पुग्यो। अब नर्तकहरूको संख्या सयौं पुग्न थालिसकेको थियो। कसैले यसलाई भगवानको श्राप भने त कसैले भूतप्रेतको चाल, तर यसको ठोस कारण के थियो कसैलाई पनि थाहा हुन सकिरहेको थिएन। अब नाच्ने र नाच्दा नाच्दै मृत्यु हुनेहरूको संख्या झनै थपिँदै थिए। जब यसरी नाच्दा नाच्दै मारिनेहरूको संख्या बढ्दै जान थाल्यो, तब यसको आतंक झनै बढ्न थालेको थियो। सबै सामान्य हुने आशामा प्रशासनले नृत्य गर्नेहरूको लागि बाजा गाजा र सङ्गीतकर्मीहरूको समेत व्यवस्था गरेको थियो। तर समस्या समाधान हुनुको सट्टा झनै विकराल हुँदै गयो र अन्तत सयौंजनाले त्यसै गरी नाचेर नै आफ्नो देह त्याग गरी नै रहे। 1518को एक दस्तावेज अनुसार यस्तो प्रकोप 10देखि 16औं शताब्दी बीचमा धेरै स्थानमा देखिएको थियो, जसमा सन् 1374को प्रकोपलाई सबैभन्दा भयानक मानिएको छ, जसले धेरै सहरहरूलाई आफ्नो चपेटामा पारेको थियो। त्यसो भए आखिर के थियो त यसको कारण? किन मानिसहरू यस्तो हरकत गरिरहेका थिए? किन उनीहरू नाचेर मृत्युको मुखमा हानिरहेका थिए त? के यो साँच्चीकै कुनै प्रकोप थियो कि अहिलेको कोरोना संक्रमण, अथवा यो कुनै जादु टोनाको प्रभाव थियो, या फेरि साँच्चीकै कुनै भूतप्रेतले उनीहरूको शरीरमा कब्जा जमाएको थियो? नृत्य प्लेगको लागि समयकालीन व्याख्याहरूमा मुख्यतः संक्रमितहरूको शरीरमा राक्षसी कब्जा र अन्ततः तातो रगतको व्याख्या समावेश गरिएको छ। रे नामक अनुसन्धानकर्ताका अनुसार पीडितहरूको पिठोबाट बनाइएको त्यस्तो रोटी खाएका थिए जसमा एग्रोट नामक ढुसी लागेको थियो।
अर्का अमेरिकी समाजशास्त्री रोबर्ट बार्थोलोम्यूका अनुसार भने नर्तकहरू धार्मिक सम्प्रदायका अनुयायीहरू थिए र उनीहरू गरिबी भोकमारीले पीडित थिए र त्यसबाट छुटकारा मिलोस् भनी ईश्वरलाई आकर्षित गर्न नृत्य महत्त्वपूर्ण छ भनी विश्वास गर्थे। सोही कारण उनीहरूले आफ्नो अन्तिम साससम्म नाचिरहेका थिए। त्यस्तै अर्का अमेरिकी चिकित्सा इतिहासकार जोन वालोको सर्वसम्मतिले स्वीकृत सिद्धान्त अनुसार नृत्य प्लेग एक सामूहिक मनोवैज्ञानिक विकार अथवा मास हिस्टेरिया हो भनी तर्क गरेको छ। मानिसहरूमा गरिबीका कारण उत्पन्न चरम तनावका कारणले यस्तो अवस्था आएको सो सिद्धान्तले बताएको छ। स्थानीयहरूले भने यसलाई अभिशापको रूपमा लिएका थिए। उनीहरूका अनुसार सेन्ट मिटस एक शर्त थिए जसमा मानिसहरूलाई श्राप दिने शक्ति थियो, जसले स्ट्याट्सबर्गका मानिसहरूलाई नृत्य प्लेगले श्राप दिएका थिए। त्यसो भए आधुनिक विज्ञानले यस घटनालाई कसरी हेर्ने त? आधुनिक विज्ञानले भने यसलाई एक घातक संक्रमण थियो भनेर व्याख्या गर्न खोजेको छ, जसलाई सिडेनहम कोरिया अथवा सेन्ट मिटस नृत्य माइनर वा संक्रामक कोरिया, त्यस्तै बाथ कोरिया लगायतको नाम दिएको छ। यो एक स्नायु सम्बन्धी विकार हो जसले शरीरका विभिन्न भागहरूको मांसपेशीहरूमा अनियमित र अनैच्छिक प्रतिक्रियाहरू गराउँछ। यसलाई संक्रामक कोरिया वा रिउमाटिक कोरिया पनि भनिएको छ, जो एक स्ट्रेप्टोकोकल संक्रमण हो। यो विकार पहिलो पटक थोमस सिडेनहमद्वारा वर्णन गरिएको थियो। यो संक्रमण प्राय 5 देखि 15 वर्षका केटाकेटीहरूमा बढी हुने गर्छ। यो रोग गर्भावस्थाको एक दुर्लभ जटिलताको कारण उत्पन्न भएको हुन सक्ने अनुमान गरिएको छ। तपाईलाई के लाग्छ कि यो साँच्चीकै एउटा रोग थियो, यो कुनै सन्तको श्राप अथवा कुनै भूतप्रेतको थियो त्यहाँ बास? आफ्नो अमूल्य विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक र हाम्रो च्यानल सोलाजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि यस्तै रहस्यहरू हामी सबैभन्दा पहिले तपाईसँग बाँड्न पाऊँ। अर्को सोमबार रहस्यगञ्जको नयाँ एपिसोडमा यस्तै अर्को रहस्यको चिहान खोतल्न आइपुग्नेछौँ। तबसम्मका लागि टेक केयर, नमस्कार।